35 40। ए यहाँ पनि रहेछ यार एउटा, यसरी चुत्तेर नि बसेको रहेछ है। म चाहिँ चेक गर्दैछु है सबै। ल हात हतियारहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ एसएलआरको गोली जस्तो है, यो राइफलको हो कि खै के को हो मलाई त थाहा छैन होइन। हजुरहरूसँग के कस्तो हात हतियार छ अहिले नै आर्मीलाई बुझाइदिनु होला। हजुरहरूले लगेको फोटो भिडियो सबै आर्मीसँग हुनेछ, पुलिससँग हुनेछ है। जुन पनि लुटपाट भएको महत्त्वपूर्ण कागजहरू छ, हात हतियार छ, सबै लगेर बुझाइदिनु होला ताकि ठुलो घटना नघटोस्, भोलि तपाईँहरूलाई नै असर नपरोस् है। यो तपाईँहरूले राखेर काम पनि छैन कि है। त्यो भाइहरू पनि हिजो डराएर राखिरहेको रहेछ, कसलाई बुझाउने के गर्ने भनेर बसिरहेको रहेछ कि। अब फुचियाले खेलाइरहेको बेला लिएर आयो, लिएर आउन त अब डराउँछ नि त सबै होइन। अनि त्यही हो, अहिले यसरी हात हतियार भेटिएका छन्, तपाईँहरूले देख्न सक्नु भएको छ गोलीहरू है। अब कसैले गन लगेको भन्ने पनि सुनिएको छ है। अब छ भने सक्नुहुन्छ नि तपाईँहरूले लगेर दिनु सक्नुहुन्न भने मलाई दिनुहोस्, तर यो तातो ताना
Thank you.
आनन्द। हजुर
तपाईँहरू जस्तो यस्तो इमान्दार मान्छेहरू पनि हुनुहुन्छ।
हजुर हजुर
यस्तै मान्छेहरूलाई समाजको खाँचो छ, समाजको खाँचो छ है समाजलाई।
हजुर, यो सर गर्नुहुन्छ कि एकचोटि?
ए फोटो खिच।
ल है त साथीहरू दिएँ है। यहाँ थलीमा चाहिँ जात्रा जस्तो भइरहेछ, सबैले हेरिरहेछ, माका के ल्यायो यसले भनेर, समात्न आयो कि कहाँ आर्मीले भनेर हेरिरहेको होला। तर म चाहिँ आर्मीहरूलाई सहयोग गर्न आएको है। आर्मी प्रहरीहरूलाई सल्युट छ है मेरो तर्फबाट। अरू चाहिँ जसले जेसुकै भन्नुहोस् मलाई बाल पनि लाग्दैन है। म चाहिँ नेताको विरोधी हो, सिधा कुरा, भ्रष्टाचारी नेता है। फेरि राम्रो नेतालाई म एकदमै मजाले उहाँहरूलाई है साथ सपोर्ट दिन्छु। अब भ्रष्टाचारीहरूलाई चाहिँ म चाहिँ एकदमै विरोधी नै हो है। ल है त साथीहरू, यता चाहिँ आज नि जेनजीको बारेमा है, जो बित्नु भएको छ उहाँहरूको बारेमा चाहिँ दीप प्रज्वलन भइरहेछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ साँखुलियो क्लबले गरेर रहेछ है। हजुरहरूसँग कुनै हात हतियार छ भने चाहिँ दिनु होला है। म चाहिँ त्यही हो, भोलि एक दिनसम्म चाहिँ उठाउँछु, अनि भोलि दिनुहुनेले म पर्सिसम्म चाहिँ बुझाइदिन्छु। अन्यथा हजुरहरू त्यही हो कि आफैले गएर बुझाइदिनु होला कि कानुन अनुसारको अब भागीदारी हुनुहुन्छ है तपाईँहरू। त्यो लग्नेहरू सबै यो गोली अब गनहरू पनि त्यत्रो हराएछ भन्ने कुरा छ है। त्यही हो, अब सबैले अब आफैले जाने बुझेर ल्याइदिनु भए ठिकै छ है। अब म लगेर बुझाइदिउँला, अब होइन पुलिसले केही गर्दैन भन्नुहुन्छ भने चाहिँ तपाईँहरू भ्रममा हुनुहुन्छ है। अब त्यही हो, अब मान्छेको घरमा अब गएर चोरेको त अब सिसी क्यामेरा केही नभएको ठाउँमा होइन, मान्छे नभएको ठाउँमा त पुलिसले पत्ता लगाउँछ भनेदेखि अब पुलिसकै घरमा गएर लुटेर ल्याएको चिजलाई है सरकारले त्यसै चाहिँ छोड्दैन। त्यही हो, तपाईँहरूलाई निन्द्रा नै लाग्दैन कि एक न एक दिन अवश्य पक्रिन्छ नै, कानुनको भागीदारी हुन्छ नै है। त्यही हो, अहिलेसम्म पनि केही बिग्रेको छैन। जे जति छ जता जता हुनुहुन्छ नजिकैको बुझाइदिनु होला है। पुलिसलाई बुझाइदिने हुन्छ, आर्मीलाई बुझाइदिने हुन्छ। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। अहिले चाहिँ मम्मीले गोप्रो समात्दै हुनुहुन्छ, किन भन्दाखेरि मसँग गोलीहरू छ है। यो चाहिँ हिजो जुन मैले भ्लगमा हालेको थिएँ है, अनि मेरो सब्सक्राइबर, मेरो फेसबुकमा अब फलोवर्सहरूले, फेसबुक साथीहरूले है, अब यो चाहिँ उहाँहरूले भेटाउनु भएको रहेछ, बच्चाहरूले खेलिरहेको बेलामा चाहिँ लिएर आएर रहेछ है। अब बच्चाहरूले चाहिँ प्रायः जसो तोडफोड गरेर रहेछ, लुटपाट गरेर रहेछ भनौँ। म चाहिँ यो खोल्न जाँदैछु है। मैले चाहिँ किन यो पन्जा लगाएको भन्दाखेरि चाहिँ यो ठ्याक्क फिङ्गर प्रिन्ट्सहरू नबसोस्, नमेटियोस् भनेर कि। अब के कति छ थाहा छैन मलाई। आर्मीलाई चाहिँ मैले अघि नै फोन गरिसकेँ, अनि आर्मी सरहरूले चाहिँ भन्नुभएको थियो, अनि मैले चाहिँ त्यही भएर यतिकै राखेँ है, किनकि खबर गर्नुपर्छ अगाडि नै। यसमा चाहिँ लट्स अफ छ, देख्न सक्नुहुन्छ है। म गर्दैछु यो चाहिँ है। यो चाहिँ यो हजुरहरूसँग जे जस्तो छ सबै बुझाइदिनु होला है, आर्मीलाई बुझाइदिनु होला, नभए मलाई बुझाइदिनु होला। खोइ कहाँबाट झिक्ने यो? ल यो चाहिँ यो त प्याकेटै रहेछ यार, यहाँबाट झिक्ने रहेछ। ल म चाहिँ गर्दैछु है साथीहरू। 1 2 3 4 5वटा हुने रहेछ है, 5वटा, 1 2 3 4 5 10वटा है। यो राखेर चाहिँ हामीलाई कुनै पनि कामै छैन है साथीहरू। यो हजुरहरूले जोसँग छ जे छ यो सबै बुझाइदिनु होला है।
पछि तपाईँहरूलाई सुराकी लाएर आर्मी पुलिसले समात्यो भने कानुन पनि लाग्छ। हेर्नुहोस्, गोली पनि हान्न बेर लाग्दैन है। ल हात हतियारहरू म देखाउँदैछु है तपाईँहरूलाई। यो 20वटा भयो, यो 25, ल देख्न सक्नुहुन्छ है, यो 30, 35, 40। ए यहाँ पनि रहेछ यार एउटा, यसरी चुत्तेर पनि बसेको रहेछ है। म चाहिँ चेक गर्दैछु है सबै। ल हात हतियारहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ एसएलआरको गोली जस्तो है, यो राइफलको हो कि खै के को हो मलाई थाहा छैन होइन, किनकि तपाईँहरूलाई देखाउन पनि पऱ्यो नि त होइन, के कति छ भनेर। ल यो त पड्किसकेको रहेछ है साथीहरू, यो एउटा चाहिँ पड्किसकेको भेटियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो एउटा चाहिँ पड्किसकेको रहेछ, यसैमा रहेछ है, यसमा चाहिँ केही छैन। अब यो एउटा चाहिँ एक्स्ट्रा रहेछ है। अब यसलाई चाहिँ यहाँ मलाई राख्न नि डर लाग्यो है, मैले चाहिँ यो यतिकै राखेँ साथीहरू। ल अब मलाई अर्को बरामद पनि भएको छ है। यो चाहिँ ब्याग मेरै हो है, मैले चाहिँ यसमा नि लिएर आएको छु। यसमा नि एउटा चाहिँ रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ म अहिले आर्मीलाई बुझाउँदैछु। हजुरहरूसँग पनि के कस्तो छ मम्मी, हजुरहरूसँग के कस्तो हात हतियार छ अहिले नै आर्मीलाई बुझाइदिनु होला। हजुरहरूले लगेको फोटो भिडियो सबै आर्मीसँग हुनेछ, पुलिससँग हुनेछ है। जुन पनि लुटपाट भएको महत्त्वपूर्ण कागजहरू छ, हात हतियार छ, सबै लगेर बुझाइदिनु होला, ताकि ठुलो घटना नघटोस्, भोलि तपाईँहरूलाई नै असर नपरोस् है। यो तपाईँहरूले राखेर काम पनि छैन क्या है। त्यो भाइहरू पनि हिजो डराएर राखिरहेको रहेछ, कसलाई बुझाउने के गर्ने भनेर बसिरहेको रहेछ कि। अब फुचियाले खेलाइरहेको बेला लिएर आयो, लिएर आउन त अब डराउँछ नि त सबै होइन। अनि त्यही हो, अहिले यसरी हात हतियार भेटिएका छन्, तपाईँहरूले देख्न सक्नु भएको छ गोलीहरू है। अब कसैले गन लगेको भन्ने पनि सुनिएको छ है। अब छ भने सक्नुहुन्छ नि तपाईँहरूले लगेर दिनु सक्नुहुन्न भने मलाई दिनुहोस्, तर यो तातो ताना ल ट्याक्क लाएर है। यो चाहिँ हाम्रो केही कटअप सटअप केही गरेको छैन है साथीहरू, जस्तो छ त्यस्तै राखेको छु। ल देख्न सक्नुहुन्छ है तपाईँहरूले। हिजो चाहिँ हामीले 11वटा यस्तै लामो गोली अनि तपाईँको दुईटा चाहिँ 9 mg को गोली जस्तो है, 9 mg हो कि 6 हो थाहा छैन। ल अहिले चाहिँ आर्मीहरू आएपछि चाहिँ मलाई फोन गर्छु भन्नुभएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो भनेको राखेर काम छैन। अब अनि अर्को कुरा मेरो के भन्दाखेरि चाहिँ हाम्रो साँखु चौकीमा चाहिँ चाँडोभन्दा चाँडै पुलिसहरू भित्राउनु पऱ्यो है, सम्बन्धित निकायको चाहिँ ध्यान जानु पऱ्यो है। देख्न सक्नुहुन्छ है हात हतियारहरू। ल यो चाहिँ मैले जस्तोको त्यस्तै राखिदिएँ है साथीहरू, किनकि उहाँहरूले पनि कति पिस छ भनेर सोध्नु भएको थियो, अनि मैले यति छ सर भने है। अब यो चाहिँ म यहीँ राख्छु है, किन भन्दाखेरि यो छुट्टै बसेको छ एउटा यो खोल र, तर यसमा चाहिँ यो माथिको मात्र निस्किएको छ कि, यो मुनिको चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सिलै छ कि, नभए यो पनि हुँदैन, यो नि हुँदैन, यो नि हुँदैन क्यारे, यो खोल मात्र हुन्थ्यो है, त्यस्तै लाग्यो। यसको चाखमा चाहिँ बारुद छ जस्तो छ कि। ल देख्न सक्नुहुन्छ है। त्यही हो आजको मेरो बिहानको चाहिँ यसरी सुरुवात भएको छ है। अनि अर्को कुरा सेमा चाहिँ, अनि गस्तीमा बसेको मान्छेलाई नि हिजो हातपात भयो अरे नेटवाद्वारा भन्ने सुनिएको छ है। अब उसको पार्टीको मान्छेले चाहिँ त्यो सोही ठाउँमा सलमद्वारमा बसेर रक्सी खाएर हो हल्ला गरेर अनि घर कहाँ हो साँखुमा भनेर, ल हामी साँखुको हो कि नै हेर्ने भनेर बाइक लिन जाने क्रममा स्कुटरमा आएर मुख छाडेर, को मलाई पनि थाहा छैन है, अनि मुख छाडेको कारणले अनि त्यहाँको एउटा हाम्रो सुरक्षामा खटिएको दाइले चाहिँ एक दुई झापड हान्नु भएको रहेछ। अनि उहाँहरूको कार्यकर्ता भएर चाहिँ अनि फेरि फोन गरेर बोलाएर साँखुको नेताहरूलाई अनि तल गएर फेरि टर्च लाइटले हानिएको भन्ने कुरा छ है। यो चाहिँ यस्तो दुःखद घटना चाहिँ सुन्न नपरोस् है। समाजसेवाको लागि तपाईँ हामीले सुरक्षा दिएको लागि चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन है। अब त्यही हो, अब सबै जोडेर जानुपर्छ। अब हामी सबै मिलेर पुलिसलाई ल्याउनुपर्छ है। पुलिस नभइकन चाहिँ केही हुँदैन है। पुलिस भएर त कति लुटपाट, कति बलात्कार, कति चोरी भइरहेको हुन्छ, तपाईँहरूलाई सबैलाई पनि थाहा छँदैछ है। त्यही भएर हामी सबै मिलेर पुलिस ल्याउनुपर्छ। सकेसम्म राम्रो काम गर्नु है। अब यो जेनजीको नाममा लुटतन्त्र, यो यताउता गुन्डागर्दी यस्तो चाहिँ प्लिज नगर्नु होला है। मेरो दुई हात जोडेर सबैलाई आग्रह छ। अब यति भन्दै आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज। ल है त साथीहरू, म चाहिँ अहिले निस्किसकेको छु है। मलाई चाहिँ मेजर साहबले फोन गरेर आउनुभयो, अनि उहाँहरू चाहिँ जोरपाटीमा हुनुहुँदो रहेछ। अनि हामी चाहिँ थली चौकी अगाडि भेट्ने कुरा भएको थियो। अनि त्यही हो, उहाँहरूलाई फेरि यहाँसम्म आउनुहुन्छ भने म राखिराख्छु भनेर भनेको, आउनुपर्छ भने आइदिन्छु भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ जोरपाटीसम्म आउनुहुन्छ भन्नुभयो। अनि मैले हुन्छ भने फेरि उहाँलाई टाढा हुन्छ, म फेरि साँखुबाट त्यहाँ जानुपर्छ, टाढा हुन्छ भनेर होला सायद थलीमा चाहिँ आउँछु, ल थलीमा आउनु त्यहाँ भेट्ने भनेर भन्नुभयो। ल भने है यता छ, अर्को चाहिँ यहीँ ब्यागमै छ है। म चाहिँ टक्क लाएर जाँदैछु हाम्रो मेजर साहबलाई भेट्नलाई है। ल है त साथीहरू, हाम्रो मेजर साहबहरूको टिम चाहिँ आइसक्नु भएको रहेछ है। भर्खरै मेजर साहबले कल गर्नुभयो, खै कहाँ हो तपाईँ भनेर भन्नुभयो। म ठ्याक्क यतै पुगेँ भनेर भने उहाँलाई है। उहाँहरू चाहिँ कुरेर बस्नु भएको रहेछ। ट्याक्क लाएर थली पुग्नु लाग्यो हामी चाहिँ है, हेर्दै बस्नु होला।
अहिलेको समय यो क्रिटिकल समयमा तपाईँहरू जस्तो युवाहरूले चाहिँ राम्रो काम गर्नुभयो भने, यसरी नै गर्नुभयो भने समाज आफै बन्छ। यो बेला चाहिँ सबैलाई तपाईँहरूले पनि अवेर गर्नुपर्ने आवश्यकता छ। ल धन्यवाद है।
हजुर हस् सर, धेरै धेरै धन्यवाद। ल हामी चाहिँ त्यहाँको आइपुग्यो है। नमस्कार सर,
Thank you.
आनन्द हजुर
तपाईँहरू जस्तो यस्तो इमान्दार मान्छेहरू पनि हुनुहुन्छ।
हजुर हजुर
यस्तै मान्छेहरूलाई समाजको खाँचो छ, समाजको खाँचो छ है समाजलाई।
हजुर। यो सर गर्नुहुन्छ कि एकचोटि?
ए फोटो खिच्नु।
मैले चाहिँ आफैले गर्छु। यो चाहिँ मेरो ब्याग हो सर, ब्याग चाहिँ लाग्छु म, ब्याग चाहिँ लाग्छु सर। सर मेरोबाट नि एउटा खिचिदिनु है, पर्खिने। सर यो एकचोटि यसो समातिनु न हेलमेट, अलि यताबाट चाहिँ समातिनु है। यसमा चाहिँ एउटा
फोटो।
साथीहरू, हाम्रो सरले चाहिँ केही भन्नुहुन्छ?
तपाईँ जस्तो मान्छे यो समाजको लागि खाँचो छ होइन। अब यसरी अहिलेको समय, यो क्रिटिकल समयमा तपाईँहरू जस्तो युवाहरूले चाहिँ राम्रो काम गर्नुभयो भने, यसरी नै गर्नुभयो भने समाज आफै बन्छ। यो बेला चाहिँ सबैलाई तपाईँहरूले पनि अवेर गर्नुपर्ने आवश्यकता छ। ल, धन्यवाद है।
हजुर सर, धेरै धेरै धन्यवाद। ल केही भेट्यो भने चाहिँ खबर गर्नलाई म चाहिँ आर्मीहरूलाई यसरी बुझाउँछु, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल है त साथीहरू दिएँ है। यहाँ थलीमा चाहिँ जात्रा जस्तो भइरहेछ, सबैले हेरिरहेछ, माका के ल्यायो यसले भनेर, समात्न आयो कि क्या आर्मीले भनेर हेरिरहेको होला। तर म चाहिँ आर्मीहरूलाई सहयोग गर्न आएको है। आर्मी प्रहरीहरूलाई सल्युट छ है मेरो तर्फबाट। अरू चाहिँ जसले जेसुकै भन्नुहोस् मलाई बाल पनि लाग्दैन है। म चाहिँ नेताको विरोधी हो, सिधा कुरा, भ्रष्टाचारी नेता है। फेरि राम्रो नेतालाई म एकदमै मजाले उहाँहरूलाई है साथ सपोर्ट दिन्छु। अब भ्रष्टाचारीहरूलाई चाहिँ म चाहिँ एकदमै विरोधी नै हो है। किन भन्दाखेरि विरोध नै गर्नुपर्छ साथीहरू। हामी अब सबै मिल्यो भने चाहिँ एक भएर चाहिँ गयो भने चाहिँ केही हुन्छ है। त्यही हो, तपाईँहरूसँग के कस्तो छ भने मलाई दिनु होला है। त्यही हो, अब आजको भ्लग के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ गाइस है त। साथीहरू, अनि अर्को एउटा चाहिँ के हो भने चाहिँ अब तपाईँहरूसँग यदि गोलीहरू छ भने म एउटा राख्छु बाँकी फिर्ता दिन्छु भन्ने जस्तो गलत काम चाहिँ कहिल्यै नगर्नु होला है। मैले पनि एउटै राखेको छैन है, मैले चाहेको भए मैले पनि राख्थेँ होला, तर त्यो हामीलाई काम लाग्दैन है। सरकारी गोली हो, तपाईँले बाहिरको गोली मात्र राख्ने बेला त तपाईँलाई एकदम ठुलो कानुन लाग्छ भने अब सरकारी गोलीको लुटेको तपाईँहरूलाई केस लाग्ने बेलामा कस्तो होला एकचोटि सोच्नुहोस् है। तपाईँहरूसँग मैले अहिले पनि भन्दैछु, जे जति लुटपाट भएको छ साँखु चौकीमा है, हात हतियार कागजहरू केही छ भने कृपया मलाई बुझाइदिनु होला, अथवा अगाडिको अब तपाईँहरूलाई डर लाग्छ भने आर्मीहरूलाई दिनु होला है। अब त्यही हो, अब आर्मीहरूले इन्भेस्टिगेसन चाहिँ गर्नुहुन्छ है। मलाई नै दियो भने चाहिँ बेटर हुन्छ, किन भन्दाखेरि उनीहरूलाई आइडेन्टिफाई गर्न पनि सजिलो हुन्छ कि आर्मी सरहरूलाई। अनि त्यही हो है, त्यही जो जोसँग जे जे छ यही भ्लग मार्फत जो जसले हेर्नु भएको छ, साँखु मात्र नभइकन विभिन्न ठाउँमा है, नेपालको देशैभरि अब लुटतन्त्र भएको छ सबै ठाउँमा, कृपया प्लिज लगेर फिर्ता दिनु होला। र तपाईँहरूले लुटपाट गरिराख्नु भएको छ, पुलिस छैन भनेर चोरी गर्ने त्यस्तो काम चाहिँ नगर्नु होला। सभ्य नागरिकको पहिचान दिनु होला है। अनि तपाईँहरूले देश राम्रो बनाए तपाईँहरूले राम्रो हुन्छ। त्यही हो है, मेरो चाहिँ भनाइ यति हो। अब त्यही हो, अब हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ गाइस है त। है त साथीहरू, म र हाम्रो पुकार भाइ चाहिँ किमा नुडल्स र लाफिङ खान जाँदैछौँ है। अब यसो हुन चाहिँ जिम्लर हो, त्यस्तो त खानु हुँदैन यसले, कहिले खानुपर्छ भनेर जाँदैछौँ है। है त साथीहरू, हामी चाहिँ अहिले लाफिङ पसलै बन्द भएर फर्केका छौँ है। मलाई यो अवस्था देखेर चाहिँ कस्तो उ लाग्ने कि मासाला है, खत्तम मासाला खत्तमै बनाए है। अब देख्न सक्नुहुन्छ तपाईँहरूले। ल है त साथीहरू, यता चाहिँ आज नि जेनजीको बारेमा है, जो बित्नु भएको छ उहाँहरूको बारेमा चाहिँ दीप प्रज्वलन भइरहेछ है। देख्न सक्नुहुन्छ, यो चाहिँ साँखु दियो क्लबले गरेर रहेछ है। यो चाहिँ हाम्रो माधेस्थान हो है चोकमा। ल त्यो साथीहरू, हामी चाहिँ लाफिङ नपाएर मालदाईको मोमो खान आइरहेका छौँ। कस्तो भाइ यहाँको मोमो? दामी छ है। भाइ चाहिँ बफ हान्दैछ, म चाहिँ चिकन हान्दैछु है। दाइकोमा झोलको कम्प्लेन चाहिँ यही एउटा हो है कि दाइले झोल पातलो बनाएर धेरै दिनु पऱ्यो कि बाक्लो बनाएर थोरै दिनु पऱ्यो कि सब है भाइ? मोमो चाहिँ बबालै छ है फेरि। ल अहिले साथीहरू, म चाहिँ अहिले ट्याक्क लाएर घरमा आइसकेको छु है। त्यही हो, हजुरहरूसँग कुनै हात हतियार छ भने चाहिँ दिनु होला है। म चाहिँ त्यही हो, भोलि एक दिनसम्म चाहिँ उठाउँछु, अनि भोलि दिनुहुनेले म पर्सिसम्म चाहिँ बुझाइदिन्छु, अन्यथा हजुरहरू त्यही हो कि आफैले गएर बुझाइदिनु होला कि कानुन अनुसारको अब भागीदारी हुनुहुन्छ है तपाईँहरू। त्यो लग्नेहरू सबै यो गोली अब गनहरू पनि त्यत्रो हराएछ भन्ने कुरा छ है। त्यही हो, अब सबैले अब आफैले जाने बुझेर ल्याइदिनु भए ठिकै छ है। अब म लगेर बुझाइदिउँला, अब होइन पुलिसले केही गर्दैन भन्नुहुन्छ भने चाहिँ तपाईँहरू भ्रममा हुनुहुन्छ है। अब त्यही हो, अब मान्छेको घरमा अब गएर चोरेको त अब सिसी क्यामेरा केही नभएको ठाउँमा होइन, मान्छे नगएको ठाउँमा त पुलिसले पत्ता लगाउँछ भनेदेखि अब पुलिसकै घरमा गएर लुटेर ल्याएको चिजलाई है सरकारले त्यसै चाहिँ छोड्दैन। त्यही हो, तपाईँहरूलाई निन्द्रा नै लाग्दैन कि एक न एक दिन अवश्य पक्रिन्छ नै, कानुनको भागीदारी हुन्छ नै है। त्यही हो, अहिलेसम्म पनि केही बिग्रेको छैन। जे जति छ जता जता हुनुहुन्छ नजिकैको बुझाइदिनु होला है, पुलिसलाई बुझाइदिने हुन्छ, आर्मीलाई बुझाइदिने हुन्छ। यदि हजुरहरू यतैको हुनुहुन्छ भने डर लाग्छ भने चाहिँ मलाई दिनु होला, म गएर बुझाइदिन्छु है। त्यही हो, यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।